देशको सिङ्गो स्टिल बजारको 20% हिस्सा एउटै कम्पनीले कब्जा गर्नु अनि 1.25 खर्बको कर्पोरेट साम्राज्य चलाउनु।
ओहो, त्यो त निकै ठुलो स्केल हो नि।
एकदमै। 15,000 मानिसलाई प्रत्यक्ष रोजगारी दिनु अनि अचानक एउटा अदृश्य साझेदारी र केही शङ्कास्पद ब्याङ्किङ रेकर्डको भरमा त्यो पुरै साम्राज्य गर्ल्याममा ढल्ने अवस्थामा पुग्नु।
साँच्चै सुन्दा नै कुनै फिल्मको प्लट जस्तो लाग्छ नि, होइन र?
हो त नि। कल्पना गरौँ त, यो कति भयानक दृश्य हो। आज हामी हाम्रा स्रोत सामग्रीहरूबाट यस्तै एउटा कथाको चुरो कुरो निकाल्दैछौँ।
यो एकदमै गहिरो विषय छ।
ल, यसलाई खोतल्न सुरु गरौँ। यो नेपालको प्रतिष्ठित शंकर समूहको उत्थान र अहिले सम्पत्ति शुद्धिकरणको कठघरामा उभिएको उनीहरूको गम्भीर सङ्कटको पर्दाफाश हो।
तर अगाडि बढ्नुभन्दा पहिला एउटा सानो स्पष्टीकरण दिनु जरुरी छ जस्तो लाग्छ मलाई।
एकदम सही कुरा। हाम्रा स्रोत सामग्रीहरूमा तत्कालीन सरकारका नीतिहरू र केही राजनीतिक व्यक्तित्वहरूमाथि गम्भीर आरोपहरू छन्।
हो, अनि हामी यी कुनै पनि दाबी वा राजनीतिक विचारलाई समर्थन वा विरोध गरिरहेका छैनौँ।
ठ्याक्कै। हाम्रो काम भनेको केवल स्रोतमा जे छ त्यसैलाई केलाएर यो कर्पोरेट जालोले कसरी काम गर्छ भन्ने कुराको विशुद्ध प्रणालीगत विश्लेषण गर्नु हो।
यो विश्लेषण निकै महत्त्वपूर्ण छ, किनकि यसले शंकर समूहको मात्र होइन, नेपालको सिङ्गो अर्थतन्त्रकै चित्र बोल्छ के। शंकर समूह अहिले किन यति ठूलो सङ्कटमा छ भनेर बुझ्नको लागि पहिला उनीहरूले कसरी काम सुरु गरे र पुँजी निर्माणको संयन्त्र कसरी अगाडि बढ्यो भन्ने हेर्नुपर्छ।
भनेपछि अलि पछाडि नै फर्किनुपर्छ हामी, होइन?
सन् 1935तिरको कुरा हो। रावतलाल अग्रवालले काठमाडौँको न्यू रोडमा विदेशबाट कपडा आयात गरेर एउटा सानो व्यवसाय सुरु गरेका थिए।
ए, न्यू रोडको एउटा सानो कपडा पसलबाट सुरु भयो।
हो नि, त्यति बेला आयात गरेर बेच्ने ट्रेडिङ व्यवसाय निकै नाफामूलक हुन्थ्यो। नगद प्रवाह छिटो हुने भएकोले पुँजी जम्मा गर्न सजिलो थियो उनीहरूलाई। पछि उनका छोरा शङ्करलाल अग्रवालले त्यो जम्मा भएको पुँजीलाई परम्परागत व्यापारमा मात्र सीमित राखेनन्, हो, ठूला औद्योगिक उत्पादनतर्फ मोडे।
त्यहीँबाट त यो मोनोपोली खेलको वास्तविक सुरुवात भएको देखिन्छ नि।
एकदम।
मतलब मोनोपोली बोर्डको एउटा कुनाबाट सुरु भएको खेल कसरी बिस्तारै पुरै सहर किन्ने अवस्थामा पुग्यो भन्ने कुरा साँच्चै चकित पार्ने खालको छ।
हो नि, अहिलेको उनीहरूको फैलावट हेर्ने हो भने त।
अहिले त यो समूह काठमाडौँ उपत्यकादेखि परवानीपुरसम्म फैलिएको छ कि 40 भन्दा बढी उद्योगहरू सञ्चालनमा छन् उनीहरूका।
ओहो, 40वटा।
तथ्याङ्क हेर्दा त जगदम्बा स्टिल्स एक्लैले बजारको 20% हिस्सा ओगटेको छ। त्यसपछि सौर्य सिमेन्ट, रिद्धिसिद्धि सिमेन्ट अनि मोदी खोला र बलेफी जस्ता जलविद्युत आयोजनाहरू पनि छन्।
यो त निकै ठूलो पोर्टफोलियो भयो।
अनि वार्षिक 1.25 खर्ब, मतलब 1.25 खर्ब रुपियाँभन्दा बढीको कारोबार हुनु भनेको त नेपालको कुल गार्हस्थ्य उत्पादनको निकै ठूलो अंश एउटै छातामुनि आउनु होइन र?
एकदमै हो। परम्परागत ट्रेडिङबाट निस्केर सिमेन्ट, स्टिल र जलविद्युत जस्ता हेभी इन्डस्ट्रीमा लगानी सिफ्ट गर्नु चान्चुने कुरा होइन नि। यसको मेकानिजम बुझ्न जरुरी छ के। ट्रेडिङमा तपाईँ सामान ल्याउनुहुन्छ, बेच्नुहुन्छ र नाफा कमाउनुहुन्छ, होइन?
हो, त्यो सिधा कुरा भयो।
तर जब फलाम पगाल्ने उद्योग वा सिमेन्ट फ्याक्ट्री खोल्ने कुरा आउँछ, त्यहाँ हजारौं रोपनी जग्गा, अर्बौंको मेसिनरी र सयौं ट्रकहरूको लजिस्टिक नेटवर्क चाहिन्छ नि त।
ओहो, व्यवस्थापन गर्न कति गाह्रो।
ठ्याक्कै। शंकर समूहले त्यो पुँजी र व्यवस्थापनको चुनौतीलाई निकै सफलतापूर्वक पार गर्यो। उनीहरूले बजारको आवश्यकता बुझेर नेपालमै उत्पादन गर्ने ठूलो जोखिम मोलेरै त्यो उचाइ हासिल गरेका हुन्।
तर जब व्यापार एउटा निश्चित उचाइमा पुग्छ नि, त्यसपछि पैसा र व्यवस्थापनले मात्र पुग्दैन भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेको देखिन्छ के स्रोतहरू हेर्दा।
त्यो त नेपालको तितो यथार्थ नै हो।
त्यही त, नेपालको सन्दर्भमा व्यापारको शिखरमा पुग्न वा त्यहाँ टिकिरहनको लागि त नीति निर्माण तहमै हस्तक्षेप गर्न सक्ने बलियो राजनीतिक पहुँच चाहिन्छ नि।
एकदम सही विश्लेषण गर्नुभयो।
उनीहरूसँग पैसा थियो, कारखाना थिए, तर जब राज्यबाट रणनीतिक लाभ लिनुपर्ने हुन्थ्यो, उनीहरू सायद एउटा अदृश्य पर्खालमा ठोक्किन्थे होला।
हो, पैसाले मात्र सबै ढोका खुल्दैनन् क्यारे।
उनीहरूलाई त्यस्तो व्यक्ति चाहिएको थियो जसले राजनीतिको ढोका खोल्न सकोस्। र यहीँबाट एउटा नयाँ पात्रको प्रवेश हुन्छ, विवादित व्यवसायी दीपक भट्ट।
यहाँनिर आउँछ मुख्य कुरा। नेपालमा क्रोनी क्यापिटलिजम अर्थात् आसेपासे पुँजीवादले कसरी जरा गाडेको छ भन्ने बुझ्न यो साझेदारी एउटा उत्कृष्ट केस स्टडी हो के।
ए, मतलब कसरी काम गर्छ त यो सेटिङले?
हेर्नुहोस्, शंकर समूहले आफूले चाहेको नीतिगत निर्णय गराउनु थियो, तर उनीहरू सिधै पर्दा अगाडि आउन सक्दैनन् वा भनौँ उनीहरूको त्यो लेभलको पहुँच थिएन। भनेपछि स्रोतको दाबी अनुसार दीपक भट्टसँग बलियो आर्थिक नेटवर्क र उच्च राजनीतिक सेटिङ मिलाउन सक्ने असाधारण क्षमता थियो।
भनेपछि उहाँ चाहिँ एउटा ब्रिज जस्तो बन्नुभयो।
ठ्याक्कै। राजनीतिज्ञहरू र कर्पोरेट हाउसबीच सिधा लेनदेन वा कुराकानी हुन अलि अप्ठ्यारो हुन्छ नि त। त्यहाँ एउटा यस्तो इन्टरमिडियरी वा मध्यस्थकर्ता चाहिन्छ जसले विश्वासको पुलको काम गरोस्।
भट्टले त्यही भूमिका निर्वाह गरे।
हो।
यो त विशुद्ध रूपमा एउटा कर्पोरेट म्यारेज जस्तै भयो नि, होइन? जहाँ एउटा पक्षले असीमित पुँजी खन्याउँछ र अर्को पक्षले राज्यको कानुन र नीतिलाई आफ्नो पक्षमा ढल्काउने साँचो हातमा लिन्छ।
एकदम सही उपमा दिनुभयो। व्यावसायिक विवाह नै हो यो।
तर यहाँनिर सबैभन्दा रोचक कुरा मलाई के लाग्यो भने नि, यति विशाल र लाभदायक साझेदारी चलिरहेको थियो, तर स्रोतका अनुसार यी दुई पक्षबीच कुनै पनि औपचारिक वा लिखित सम्झौता थिएन रे क्या।
साँच्चै? कुनै कागजपत्र बिनै?
अँ त नि, एउटा अदृश्य हात मिलाएको भरमा अर्बौंको खेल भइरहेको थियो। मलाई त सुन्दा नि अचम्म लाग्यो।
तर खासमा नै लिखित सम्झौता नहुनु नै यस्ता छाया साझेदारीहरूको सबैभन्दा बलियो पक्ष हो क्या।
ए, कसरी नि?
यदि कागजमा सम्झौता गरियो भने त त्यो भोलि कानुनी प्रमाण बन्न सक्छ नि त, अनुसन्धान हुँदा फसिन्छ।
अँ, त्यो पनि हो।
त्यसैले नीतिगत तहमा हुने यस्ता सेटिङहरू पूर्ण रूपमा अघोषित हुन्छन्। भट्टले शंकर समूहको लागि राजनीतिक ढोका खोलिदिने र नीतिहरू परिवर्तन गराइदिने।
अनि त्यसबापत व्यवसायको नाफा वा सेयरमा आफ्नो निश्चित हिस्सा लिने, होइन?
ठ्याक्कै। यसले दुवै पक्षलाई कानुनी जोखिमबाट बचाउँथ्यो र नाफा पनि सुनिश्चित गर्थ्यो।
बाफरे! अनि यो राजनीतिक पहुँच केवल ससाना काम निकाल्नमा मात्र सीमित थिएन कि। जब हामी नीतिगत कब्जा वा पोलिसी क्याप्चरको कुरा गर्छौँ नि, तब त खेलको नियम नै परिवर्तन गर्ने प्रयास भएको देखिन्छ।
हो, आफ्नो अनुकूल कानुनै बनाउने खेल।
बजारमा राम्रो उत्पादन ल्याएर इमान्दार प्रतिस्पर्धा गर्नुको साटो राज्यको नीति नै आफ्नो व्यवसायलाई मात्र फाइदा पुग्ने गरी बनाउन लगाइएको स्रोतका उदाहरणहरूले प्रष्ट पार्छन्।
कुन कुन क्षेत्रमा त्यस्तो भयो त?
जस्तै बीमा क्षेत्रको कुरा गरौँ न। 2071 साल अघि नेपालमा पुनर्बिमा कम्पनी थिएन क्यारे, होइन?
थिएन। सबै बीमा कम्पनीले विदेशी कम्पनीसँग नै पुनर्बिमा गराउँथे।
अनि जब नेपालमै पुनर्बिमा कम्पनी खोल्ने कुरा आयो, यो समूहले त्यसमा आँखा लगायो।
हेर्नुहोस्, पुनर्बिमा भनेको कति शक्तिशाली व्यवसाय हो भन्ने बुझ्न यसको मेकानिजम हेर्नुपर्छ। यो भनेको बीमा कम्पनीहरूको पनि बीमा हो के?
ए, मतलब उनीहरूले आफ्नो जोखिम पनि कतै सार्छन्।
ठ्याक्कै। नेपालका सबै बीमा कम्पनीहरूले आफूले सङ्कलन गरेको प्रिमियम र जोखिमको निश्चित प्रतिशत अनिवार्य रूपमा पुनर्बिमा कम्पनीलाई दिनै पर्छ।
भनेपछि यो त एक हिसाबले ग्यारेन्टी गरिएको इन्कम जस्तै भयो, होइन र? बिना कुनै थप मेहनत, टोल ट्याक्स जस्तै।
एकदम ग्यारेन्टी गरिएको क्यास फ्लो हो यो। स्रोतका अनुसार यही लाइसेन्स सुनिश्चित गर्न भट्टकै सेटिङमा साबिक बीमा समितिमा सूर्यप्रसाद सिलवाललाई ल्याइयो रे।
ओहो, मान्छे नै आफ्ना ल्याएर राखियो।
अनि अन्ततः 2078 सालमा 10 अर्ब पुँजीसहित हिमालयन रिइन्सुरेन्स स्थापना गरियो, जसमा सबैभन्दा बढी सेयर शंकर समूह र भट्टकै थियो।
तर एकछिन पर्खनुहोस् है, कसैले यो तर्क पनि त गर्न सक्छ नि, नेपालमै पुनर्बिमा कम्पनी खोल्नु त देशको पैसा बाहिर जान नदिनु हो, यो त राम्रो व्यापारिक कदम होइन र?
सुन्दा त एकदम राम्रो तर्क हो नि।
उनीहरूले बजारको आवश्यकता देखे र लगानी गरे, यसलाई किन गलत मान्ने त हामीले?
सतहमा हेर्दा त्यो तर्क सही लाग्न सक्छ, तर यहाँ नियत र प्रक्रियाको कुरा आउँछ के। बजारको आवश्यकता पूरा गर्नु एउटा कुरा हो, तर राज्यको नियामक निकायमै आफ्ना मान्छे राखेर अरूलाई प्रतिस्पर्धा गर्नै नदिई टेलर्ड मेड अर्थात् आफूलाई मात्र मिल्ने गरी लाइसेन्स हत्याउनु पूर्ण रूपमा नीतिगत कब्जा हो।
अनि ए, मतलब अरूलाई खेल्नै नदिने।
हो नि। यदि स्वस्थ प्रतिस्पर्धा हुन्थ्यो भने अन्य प्रतिस्पर्धीहरूलाई पनि समान अवसर वा लेभल प्लेइङ फिल्ड दिनुपर्थ्यो। तर यहाँ त खेल सुरु हुनुभन्दा अगाडि नै विजेता तय भइसकेको अवस्था थियो।
बाफरे! अनि ठ्याक्कै त्यस्तै अर्को भयानक उदाहरण स्रोतमा उल्लेख छ है, कर छुटको खेल।
कुन वर्षको बजेटको कुरा हो यो?
आर्थिक वर्ष 2078-79मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माको पालामा ल्याइएको पूरक बजेटको कुरा हो।
ए, त्यो स्पन्ज आइरनको विवाद।
त्यसमा कच्चा पदार्थ जसलाई स्पन्ज आइरन भनिन्छ नि, त्यसको आयातमा भारी कर छुट दिइयो अनि अर्कोतर्फ तयारी बिलेटको आयातमा कर बढाइयो।
सुन्दा सामान्य लाग्छ नि।
हो, हेर्दा सामान्य भन्सार दरको परिवर्तन जस्तो लाग्छ, तर यसले बजारमा ल्याएको भूकम्प सानो थिएन क्या।
यो भन्सार दरको परिवर्तनको भित्री अर्थशास्त्र निकै गहिरो छ नि।
कसरी काम गर्छ त यसले?
हेर्नुस्, नेपालमा स्टिल उद्योगहरू मुख्यतया दुई थरीका थिए। धेरैजसो उद्योगले विदेशबाट तयारी बिलेट ल्याएर त्यसलाई मसिनमा पेलेर डन्डी बनाउँथे। जगदम्बा स्टिल्सले भने स्पन्ज आइरन अर्थात् फलामको कच्चा धुलो वा टुक्राहरू ल्याएर आफ्नै फ्याक्ट्रीमा पगाल्ने र बिलेट बनाउने ठूलो मेल्टिङ प्लान्ट लगाएको थियो।
ए, भनेपछि जगदम्बासँग मात्र त्यो मेल्टिङ प्लान्ट थियो।
मुख्य रूपमा त्यही नै हो। अनि जब बजेटले स्पन्ज आइरनमा कर पुरै छुट दियो र बिलेटमा कर बढायो, तब रातारात जगदम्बाको उत्पादन लागत वात्तै घट्यो नि त।
ओहो, भनेपछि बिलेट ल्याउने अन्य दर्जनौं उद्योगहरूले अब मूल्यमा जगदम्बासँग प्रतिस्पर्धा नै गर्न नसक्ने अवस्था सृजना भयो।
ठ्याक्कै, प्रतिस्पर्धा गर्नै नसक्ने भयो।
यो त सिधै राज्यको ढुकुटी र कानुन प्रयोग गरेर आफ्ना प्रतिस्पर्धीहरूलाई घाँटी निमोठेर मार्ने रणनीति जस्तो देखियो नि त।
हो नि, इमान्दार भएर प्रतिस्पर्धा गरिरहेका अन्य व्यवसायीहरू त रातारात धराशायी हुने भयो नि।
अँ त नि, तर जब यसरी राज्यको नीति नै आफ्नो पक्षमा हुन्छ तब पक्कै पनि पैसाको खोलो बग्छ नि।
बग्छ नि।
तर मेरो प्रश्न के हो भने नि, त्यो असीमित पैसा कसरी र कहाँ गइरहेको थियो त? यहीबाट वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणका गम्भीर सङ्केतहरू देखिन थाल्छन्।
एकदम सही ठाउँमा आउनुभयो।
मलाई त यो पुरै ब्याङ्किङ चलखेल एउटा जेङ्गा खेल जस्तै लाग्छ के।
जेङ्गाको उदाहरण यहाँ एकदमै सान्दर्भिक छ।
होइन त? ब्याङ्किङ प्रणालीबाट यसरी शङ्कास्पद रूपमा पैसा निकाल्नु र एउटा उद्देश्यको लागि लिएको ऋण अर्को ठाउँमा सार्नु भनेको जेङ्गाको टावरको जगबाटै इँटा झिकेर माथि राख्नु जस्तै हो नि।
हो, माथिको भाग अग्लो त देखिन्छ, तर जग यति कमजोर भइसक्छ कि एउटा सानो झक्काले पुरै टावर गर्ल्याम ढल्न सक्छ।
स्रोतमा उल्लेख भएका वित्तीय तथ्याङ्कहरू हेर्ने हो भने त तर्सिन्छ मान्छे। शंकर समूहले ब्याङ्कहरूबाट कुल 2 खर्ब रुपैयाँ भन्दा बढी ऋण लिएको देखिन्छ।
2 खर्ब? बाफ्रे!
जगदम्बा स्टिल्सको मात्र 30 अर्ब र भट्टसँगको साझेदारी व्यवसायमा 70 अर्ब रे। अनि अर्को 1 खर्ब हाराहारीको जोखिमपूर्ण ऋण पनि ब्याङ्किङ स्रोतले देखाएको छ।
त्यो खर्ब रुपैयाँ भनेको त नेपालको सिङ्गो ब्याङ्किङ क्षेत्रको कुल कर्जा प्रवाहको एउटा निकै ठूलो हिस्सा हो नि।
हो त नि, यो कुनै एउटा कम्पनी डुब्ने कुरा मात्र होइन। यदि यो समूहले ऋण तिर्न सकेन भने त यसले सँगसँगै थुप्रै ब्याङ्कहरूलाई पनि डुबाउन सक्छ नि।
एकदम, यो त पुरै अर्थतन्त्रको लागि सिस्टमिक रिस्क अर्थात् प्रणालीगत जोखिम हो नि त। अनि प्रणालीगत जोखिम मात्र होइन, यहाँ त फरेन्सिक अकाउन्टिङका थुप्रै राता झण्डाहरू मतलब रेड फ्ल्यागहरू फहराइरहेका छन् के?
कस्ता रेड फ्ल्यागहरू नि?
स्रोतले खुलाएको एउटा महत्त्वपूर्ण तथ्य सुन्नुहोस् न। 2071 सालमा भट्टको सिद्धार्थ ब्याङ्कको खाताबाट 45 करोड रुपैयाँ हिमालयन रिइन्सुरेन्समा ट्रान्सफर भयो।
45 करोड एउटै ट्रान्सफरमा?
तर आश्चर्यको कुरा के भने यो ठूलो ट्रान्सफर जगदम्बा स्टिल्सको 2077-78 को वित्तीय प्रतिवेदनमा स्पष्ट रूपमा कतै उल्लेख नै छैन।
ओहो, यति ठूलो रकम ब्यालेन्स सिटबाट कसरी गायब हुन सक्छ? यो त सिधै शङ्कास्पद भयो नि।
त्यही त। त्यसै गरी 2077देखि 2079को बीचमा इन्फिनिटी होल्डिङ्स र शंकर समूह बीच शङ्कास्पद लेनदेनहरू भएका छन्।
इन्फिनिटी होल्डिङ्स, यो कस्तो कम्पनी हो?
इन्फिनिटी होल्डिङ्स जस्ता कम्पनीहरू प्राय पैसाको स्रोत लुकाउन र विभिन्न तहमा पैसा घुमाउन, जसलाई लेयरिङ भनिन्छ नि, त्यसको लागि प्रयोग गरिने सेल कम्पनी जस्ता देखिन्छन्।
ए, मतलब पेपरमा मात्र हुने कम्पनीहरू।
धेरैजसो त्यस्तै हुन्छ।
तर मलाई सबैभन्दा डरलाग्दो लागेको कुरा चाहिँ त्यो ओभरड्राफ्टको खेल हो के।
कुन चाहिँ घटना?
त्यो जुलाई 2021मा ओभरड्राफ्ट खाताबाट एकैपटक 30 करोड 15 लाख जम्मा गर्ने र 45 करोड 4 लाख निकाल्ने जस्ता असामान्य काम भएका छन् रे नि।
हो, मैले पनि त्यो रिपोर्ट पढेको थिएँ।
ओभरड्राफ्ट भनेको त उद्योगको दैनिक सञ्चालन खर्च वा कच्चा पदार्थ किन्नको लागि दिइने छोटो अवधिको वर्किङ क्यापिटल होइन र? यसबाट एकैपटक करोडौँ रकम निकाल्ने र यताउता गर्ने कामले कसरी सम्पत्ति शुद्धिकरणको शङ्कालाई बल पुर्याउँछ त? यसको मेकानिजम के हो?
यसलाई यसरी बुझौँ, ओभरड्राफ्ट खाताको प्रकृति नै दैनिक सानातिना कारोबारको लागि हो।
जब त्यस्तो खातामा अचानक 30 करोड जम्मा हुन्छ र लगत्तै 45 करोड बाहिरिन्छ, त्यसले ब्याङ्किङ प्रणालीको अनुगमन संयन्त्रलाई छल्ने प्रयास गरेको सङ्केत गर्छ क्या।
ए, कसरी छल्छ त?
कालो धन वा स्रोत नखुलेको पैसालाई ब्याङ्किङ च्यानलमा छिराउनको लागि व्यवसायको दैनिक आम्दानी देखाएर ओभरड्राफ्ट खातामा जम्मा गरिन्छ।
अनि?
अनि त्यसलाई तुरन्तै निकालेर अर्कै क्षेत्रमा, जस्तै घर जग्गा वा रिइन्स्योरेन्सको सेयरमा लगानी गरिन्छ। यसलाई सम्पत्ति शुद्धिकरणको भाषामा इन्टिग्रेसन भनिन्छ, जहाँ अवैध पैसा पूर्ण रूपमा वैध सम्पत्तिमा परिणत हुन्छ।
ओहो, भनेपछि घुमाउरो बाटोबाट पैसा चोख्याउने काम।
ठ्याक्कै। एउटा प्रयोजन, जस्तै फ्याक्ट्री चलाउनको लागि लिएको सस्तो ऋण, अर्को अनुत्पादक वा उच्च नाफा हुने ठाउँमा लगानी गर्नु सिधै वित्तीय अपराध हो।
बाफ्रे। तर यी सबै गतिविधिहरू पक्कै पनि लामो समयसम्म त लुक्न सम्भव थिएन होला नि। अन्तत राज्यका निकायहरूले यो भत्किन लागेको जेङ्गा टावरको चाल पाए।
नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ, जसलाई FIU भनिन्छ, र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको सूक्ष्म छानबिन सुरु गरे नि त।
एफआईयूले त ब्याङ्कहरू बीच हुने ठूला ट्रान्सफरहरू, स्विफ्ट कोडहरू र आरटिजिएस कारोबारहरूको निगरानी गरिरहेको हुन्छ नि, होइन र?
हो नि। जब एउटै समूहले यति धेरै सेल कम्पनी र ओभरड्राफ्ट खाताहरूबाट अस्वाभाविक रूपमा पैसा घुमाउन थाल्छ, सिस्टममा अटोमेटिक अलर्ट त बज्छ नै।
अनि कारबाही चाहिँ किन ढिला भयो त?
स्रोतको भनाइअनुसार सुरुमा त शक्ति केन्द्रको उच्च दबावमा यो फाइल रोकिएको थियो रे।
ए, त्यहाँ पनि सेटिङ। राजनीति र कर्पोरेट क्षेत्रको साँठगाँठ कति बलियो थियो भन्ने यसले देखाउँछ के?
एकदम। तर वैशाख 2082मा विभागले फाइल पुनः खोलेर विस्तृत अनुसन्धान सुरु गर्यो।
त्यो त राम्रो कदम भयो।
यसको अर्थ के हो भने नि, जतिसुकै बलियो राजनीतिक पहुँच भए पनि जब वित्तीय अनियमितताले सिङ्गो प्रणालीलाई नै जोखिममा पार्ने तहमा पुग्छ, तब नियामक निकायहरू दबावलाई पन्छाएर एक्सनमा जान बाध्य हुन्छन्।
अहिलेको वर्तमान अवस्था त निकै गम्भीर मोडमा पुगेको छ नि त। समूहका अध्यक्ष शंकरलाल अग्रवाल पक्राउ परिसकेका छन् क्यारे, होइन?
पक्राउ परिसके। अनि उनका छोराहरू सुलभ र साहिल खोजी सूचीमा छन्।
अनि गृहमन्त्री सुधन गुरुङले सार्वजनिक रूपमै नाम लिएर यस विषयलाई झन कडा बनाएका छन् नि।
हो नि, राज्य अब पछि हट्ने मुडमा छैन जस्तो देखिन्छ।
तर यहाँनिर एउटा भयानक दुविधा उत्पन्न हुन्छ जस्तो लाग्छ के मलाई।
कस्तो दुविधा?
हेर्नुहोस्, एकातिर कानुनको कठोर पालना र वित्तीय अपराधको सजाय छ। यदि उनीहरूलाई छाडियो भने त राज्यले सम्पत्ति शुद्धिकरणलाई बढावा दिएको ठहरिन्छ नि।
त्यो त पक्कै हो।
तर अर्कोतिर 15,000 परिवारको रोजीरोटी जोडिएको छ। जगदम्बा जस्तो बजारको 20% हिस्सा ओगटेको स्टिल उद्योग र सिमेन्ट फ्याक्ट्रीहरू बन्द भयो भने देशभरको निर्माण कार्य ठप्प हुँदैन र?
सप्लाई चेन नै भत्किन्छ नि।
हो त नि। अनि ब्याङ्कहरूको त्यो 2 खर्ब रुपियाँ डुब्यो भने त देशको वित्तीय क्षेत्र नै कोलाप्स हुन सक्छ नि। एउटा अपराधी वा अनियमितता गर्नेलाई कारवाही गर्ने नाममा के हामीले 15,000 मजदुरको पेटमा लात हान्ने र अर्थतन्त्रलाई भिरबाट धकेल्ने जोखिम मोल्न सक्छौँ त?
यो साँच्चै नै एउटा जटिल म्याक्रो इकोनोमिक सङ्कट हो।
यो सन्तुलन कसरी मिलाउने त त्यसो भए?
कानुनी कारबाही हुनैपर्छ, वित्तीय अपराध गर्नेले सजाय भोग्नै पर्छ। तर तपाईँले भने जस्तै बिरामीलाई निको पार्ने नाममा बिरामीलाई नै मार्नु समाधान होइन नि त।
अनि उपाय के त?
यसको एकमात्र तार्किक र सुरक्षित निकास भनेको वित्तीय पुनर्संरचना अर्थात् फाइनेन्सियल रिस्ट्रक्चरिङ हो।
ए, त्यो भनेको के नि?
यसको अर्थ हो व्यक्ति र संस्थालाई पूर्ण रूपमा अलग राखेर हेर्नु। जसले अपराध गरेको छ त्यो व्यवस्थापन वा मालिकहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने, तर सम्पत्ति र फ्याक्ट्रीलाई सुरक्षित राख्ने।
कसरी सुरक्षित राख्ने त? कसले चलाउँछ?
यसको लागि ब्याङ्कहरूले कन्सोर्टियम बनाएर व्यवस्थापनमा हस्तक्षेप गर्न सक्छन् वा राज्यले एक स्वतन्त्र प्रशासक नियुक्त गरेर उद्योग सञ्चालन गर्न सक्छ।
ए, भनेपछि काम सुचारू नै राख्ने।
ताकि मजदुरले काम पाइराखुन्, बजारमा स्टिलको अभाव नहोस् र फ्याक्ट्रीको आम्दानीबाट ब्याङ्कको ऋण बिस्तारै असुली हुँदै जाओस्।
ए, भनेपछि रोगको उपचार गर्ने हो तर शरीरलाई बचाएर।
ठ्याक्कै। शंकर समूहको यो कथा केवल एउटा व्यापारिक घरानामा आएको सङ्कटको मात्र कथा होइन रहेछ नि।
हो नि, यो त धेरै ठूलो पाठ हो।
यो त छोटो बाटोबाट राजनीतिक सेटिङ मिलाएर र प्रणालीको छिद्र खोजेर कमाएको असीमित सफलता कति कमजोर जगमा उभिएको हुँदो रहेछ भन्ने एउटा ऐतिहासिक पाठ हो के।
एकदम।
जबसम्म राजनीतिक छायारी हुन्छ र पर्दा पछाडिका खेलहरू लुकेका हुन्छन्, तबसम्म बाहिरबाट हेर्दा सबै कुरा भव्य र सफल देखिन्छ। तर जब त्यो छायारी हट्छ, ब्याङ्किङ तथ्याङ्कका पानाहरू पल्टिन्छन्, तब त्यो 1.25 खर्बको साम्राज्य पनि बालुवाको महल जस्तै ढल्ने संहारमा पुग्दो रहेछ। हो त नि। अनि यसमा जोडिएको 2 खर्ब रुपैयाँ कुनै एक व्यक्तिको मात्र हो र?
होइन नि, त्यो त आम नागरिकले ब्याङ्कमा जम्मा गरेको निक्षेप हो नि त।
यो प्रकरणले नेपालको नियमनकारी क्षमता र हाम्रो पुँजीवादी अभ्यासको वास्तविकतालाई ऐना देखाइदिएको छ के।
एकदम।
पारदर्शी नीति, निष्पक्ष प्रतिस्पर्धा र नियामक निकायहरूको वास्तविक स्वतन्त्रता नभएसम्म यस्ता घटनाहरू पर्दा पछाडि चलिरहन्छन्। यो एउटा व्यक्ति वा समूहको मात्र पतन होइन।
अनि के हो त?
यो त क्रोनी क्यापिटलिजमले कसरी आफ्नै वजन थाम्न नसकेर आफैलाई नष्ट गर्छ भन्ने कुराको प्रमाण हो नि।
आज हामीले स्रोत सामग्रीहरूबाट एउटा सामान्य कपडा पसलदेखि सुरु भएको यात्रा कसरी शक्तिको भोग, नीतिगत कब्जा र शङ्कास्पद ब्याङ्किङ कारोबारको चक्रव्यूहमा फसेर जेङ्गा टावर जस्तै भत्किने अवस्थामा पुग्यो भनेर गहिरेर हेऱ्यौँ।
यो निकै फलदायी विश्लेषण रह्यो जस्तो लाग्छ मलाई।
हो, तर यो कुराकानीलाई बिट मार्दै गर्दा एउटा यस्तो प्रश्न मेरो मनमा खेलिरहेको छ जसले समग्र प्रणालीमै गम्भीर विमर्शको माग गर्छ।
कस्तो प्रश्न?
हेर्नुस्, शंकर समूह त भर्खरै अनुसन्धानको दायरामा आएको एउटा प्रतिनिधि पात्र मात्र हुन सक्छ नि।
त्यो सम्भावना प्रबल छ।
यदि 90 वर्ष पुरानो 1.25 खर्बको कारोबार गर्ने र यति विशाल कर्पोरेट साम्राज्य त राजनीतिक छाहारी नहुँदा एकैछिनमा कानुनी फन्दामा पर्छ र ढल्ने अवस्थामा पुग्छ भने?
भनेपछि बाँकीको अवस्था के होला?
त्यही त, नेपालका अन्य सफल भनिएका ठूला व्यापारिक घरानाहरूको सफलताको पछाडि कस्ता सम्झौताहरू लुकेका होलान् त? के हाम्रा उद्योगहरू साँच्चै बजारको स्वस्थ प्रतिस्पर्धा र आफ्नै क्षमताले चलेका छन् या राजनीतिको कुनै अदृश्य रिमोट कन्ट्रोलले?
ओहो, यो त निकै गम्भीर प्रश्न हो।
हो नि, यो एउटा यस्तो पाटो हो जसले हाम्रो अर्थतन्त्रको जगमै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। यसबारे हामी सबैले सोच्न जरुरी छ।